नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हमागाई। सुरुमा मुख्य खबर। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। सहयोगी भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्षी दललाई नेकपाका अध्यक्ष प्रचण्डको आग्रह। कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला। कर्मचारी समायोजन अध्यादेशमाथि पुनर्विचार गर्न नसकिने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको कांग्रेसको निष्कर्ष। सरकार विरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने कांग्रेस संसदीय दलको निर्णय। निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व निर्वाचन आयुक्तहरूको असहमति। प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति गठन नगर्न सुझाव। इन्डोनेसियामा गत शनिबार गएको सुनामीबाट झण्डै 20,000 बढी मानिस विस्थापित। खोजी तथा उद्धार कार्य अझै जारी। र एन्फाको निर्वाचनका बेला भ्रष्टाचार र आर्थिक अनियमितता भएको 4 जिल्ला फुटबल संघको आरोप। आर्थिक लेनदेनको अडियो टेप सार्वजनिक। अब खबर विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकको सुरुमै सभामुख कृष्ण बहादुर महराले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र पढेर सुनाए लगत्तै संघीय संसदको हिउँदे अधिवेशन औपचारिक रूपमा सुरु भएको हो। यो अधिवेशनले संविधान कार्यान्वयनका लागि आवश्यक 174वटा कानून संशोधन गर्नुपर्ने दायित्व बोकेको छ। संवैधानिक व्यवस्था अनुसार फागुन 21 गतेभित्र संविधानसँग बाजिने सबै कानूनलाई संविधान अनुकूल बनाउनुका साथै आवश्यक नयाँ कानून बनाई संघीय संसदका दुवै सदनबाट पारित गरिसक्नुपर्नेछ। सरकारले कर फर्च्योट आयोग ऐन खारेज गर्ने र 55वटा कानून संशोधन गर्ने सहित 56वटा कानून संशोधनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयक संघीय संसदमा दर्ता गराइसकेको छ। साथै संशोधन गर्नुपर्ने कानूनमध्ये 60वटा विधेयक मन्त्री परिषदको विधेयक शाखाबाट स्वीकृत भइसकेको संघीय संसद सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनलाई साझा दायित्वको रूपमा लिँदै सहयोगी भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कैयौं ऐन बनाउनु पर्ने गहन जिम्मेवारी यो संसदलाई रहेको भन्दै त्यस क्रममा प्रभावकारी र सहयोगी भूमिका निर्वाह गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभएको हो। विगतमा सत्तापक्ष र प्रतिपक्षी दलले धेरै अप्ठ्याराहरूलाई चिर्दै अधिकतम राष्ट्रिय सहमति कायम गर्दै अघि बढेको उल्लेख गर्दै उहाँले आगामी दिनमा पनि सहकार्य गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीले धेरै अप्ठ्याराहरूलाई राष्ट्रिय सहमतिको तरिकाद्वारा, राजनैतिक समझदारी र सहमतिको तरिकाद्वारा समाधान गर्दै यहाँसम्म आइपुगेका हौँ।
बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले सरकारले नै अपराधीलाई बचाउन लागि परेको आरोप लगाउनुभयो। शान्ति सुरक्षा दिन असफल रहेको सरकार स्वयं निर्मला पन्तको हत्यारालाई बचाउन लागि परेको उहाँको दावी छ।
शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या, लुट, बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यसकारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्ने गर्ने भन्ने मिल्छ? त्यसकारण पहिलो कर्तव्य हो।
उहाँले सामाजिक सुरक्षा योजना, अमेरिकाको एमसीसी परियोजनाको प्रसंग उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले गरेको कामलाई आफूले गरेको भनी झुटो प्रचार गरेको दावी गर्नुभयो। त्यस्तै बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनतामा अनावश्यक भ्रम छर्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याएको उल्लेख गर्दै आपत्ति जनाएको छ। बुधबार सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सरकारले संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। उहाँले सो अध्यादेशले कर्मचारीहरूको मनोबल गिराउने काम गरेको भन्दै सच्याउन पनि सरकारसँग माग गर्नुभयो। नेता पाण्डेले क्रिस्चियन धर्मको प्रचारमा आफै लागेको भन्दै प्रधानमन्त्री केपी ओलीको पनि चर्को आलोचना गर्नुभयो। बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता दिननाथ शर्माले भने सरकारको बचाउ गर्नुभएको थियो। उहाँले सरकारले अब परिणाम देखिने गरी काम गर्ने दावी पनि गर्नुभयो। बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका नेता ब्रजेश चन्द्र लालले संविधान संशोधन गरेर सबैलाई स्वीकार्य बनाउन सरकारलाई सचेत गराउनुभयो। संघीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले उत्पीडनमा परेका समुदायलाई न्याय दिन पनि संविधान संशोधन गर्न सरकारले ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। सरकारले कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कर्मचारी समायोजनका लागि www.samayojan.gov.np नामक वेबसाइट निर्माण गरी आवेदन दिने व्यवस्था समेत गरिएको जानकारी गराएको हो। कर्मचारी समायोजन कार्यका लागि आवश्यक वेबसाइटको समेत व्यवस्था गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव केदार प्रसाद पनेरूले जानकारी दिनुभयो। सरकारले कर्मचारी समायोजनको कामलाई व्यवस्थित बनाउन सबै स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिहरू, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयहरू तथा सेवा सञ्चालन गर्ने निकायहरूमा हेल्प डेस्क स्थापना गर्ने व्यवस्था पनि मिलाएको छ।
विभिन्न गुनासाहरू सुनि उपयुक्त व्यवस्थापन गर्न तथा अस्पष्टता भए सोको निराकरण गर्न आधिकारिक ट्रेड युनियनको समेत प्रतिनिधित्व रहने गरी मन्त्रालयमा कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति गठन गरिएको छ। सो समितिले विभिन्न पक्षसँग आवश्यक छलफल गरी पहिलो चरणको प्रतिवेदन पेश गरिसकेको छ। कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले अघि सारेका विषयहरूमा सहज ढङ्गबाट छलफल र निरन्तर संवाद भइरहेको छ। आगामी दिनहरूमा ती विषयहरूलाई क्रमशः संवाद र छलफलहरूबाटै अगाडि बढाइने र उपयुक्त निकास दिइनेछ।
कर्मचारी समायोजन सम्बन्धी गुनासो सम्बोधन गर्न सरकारले कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति पनि बनाएको छ। यसैबीच सरकारले सबैभन्दा बढी कर्मचारी स्थानीय तहमा पठाउने भएको छ। कायम गरिएको दरबन्दी अनुसार स्थानीय तहमा सबैभन्दा बढी कर्मचारी 67,507 कर्मचारी व्यवस्था गरिएको पनि सहसचिव पनेरूले जानकारी दिनुभयो। त्यसैगरी प्रदेशमा 22,755 र संघमा 47,920 जना कर्मचारीको व्यवस्था गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 माथि पुनर्विचार गर्न नसकिने बताउनु भएको छ। मन्त्री पण्डितले सो अध्यादेशमा कर्मचारीको वृत्ति विकास रोक्ने कुनै प्रावधान नराखिएको पनि स्पष्ट पार्नुभयो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनहरूसँग छलफल गरेर ल्याइएको सो अध्यादेश अनुमोदन गर्ने निकाय जसरी कर्मचारीहरूले विरोध गरेको भन्दै आपत्ति पनि जनाउनुभयो।
अध्यादेश तयार हुनुभन्दा अगाडि आधिकारिक ट्रेड युनियन लगायत राष्ट्रिय स्तरका ट्रेड युनियनहरू सहित बसेर छलफल गरेर ल्याइएको छ। तर एउटा कुरा के हो भने अध्यादेशको प्रति नै हामीले अनुमोदन गर्नुपर्छ भने हामीबाट अनुमोदित हुनुपर्छ भन्ने चाहिँ कतिपय सन्दर्भमा उहाँहरूले राख्नुभएको कारणले गर्दा सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ अध्यादेश प्रमाणित नभइकन अध्यादेश सार्वजनिक हुन नसक्ने स्थिति भएकोले गर्दा कुनै पनि ठाउँमा अध्यादेशको हरेक अक्षरलाई चाहिँ सार्वजनिक छलफल गरेर अनि मात्रै अध्यादेश पठाउने चाहिँ गरिने प्रचलन हुँदैन।
मन्त्री पण्डितले स्थानीय र प्रदेश तहको विकास, निर्माण र सेवा प्रवाहको काममा अवरोध आउन नदिन सरकारले कर्मचारी समायोजन अध्यादेश ल्याउनु परेको बताउनुभयो। उहाँले संघमा बसिरहेका कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा जानुपर्दा मनोवैज्ञानिक त्रास देखिएका कारण अध्यादेशमा विरोध भइरहेको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने भएको छ।
नेपाली कांग्रेस संसदीय दलको बुधबार बसेको बैठकले सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको निष्कर्ष निकाल्दै त्यसविरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने निर्णय गरेको हो। बुधबार बसेको कांग्रेस संसदीय दलको बैठकले जनसरोकारको विषयलाई लिएर सरकार विरुद्ध सडक आन्दोलनलाई समेत बल पुर्याउने गरी संघीय संसदमा कुरो उठाउने निर्णय गरिएको पार्टी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
अघिल्लो अधिवेशन समाप्त भइसकेपछि यो प्रारम्भ हुँदाको बीचमा पनि सरकारले कतिपय जनसरकारका विषयहरूलाई व्यवस्था पनि गरेको छ र एक हिसाबले जनविरोधी काम पनि गरेको छ। र अझै पछिल्लो पटक जुन कर्मचारी समायोजन सम्बन्धी अध्यादेश लिएर आएको छ त्यो बिल्कुलै अनुचित पनि छ, किनकि यसले अब कर्मचारीको हक हित र वृद्धि विकासका लागि पनि यसले गम्भीर दूरगामी प्रभाव पार्ने पनि छ र त्यो सदनको माध्यमबाट विधेयक रूपमै ल्याएर ऐन बनाउनु पर्ने थियो र सदनलाई छलेर ल्याएको छ। यसमा पनि हाम्रो पार्टीको संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको छ।
बैठकले सरकारले कर्मचारी समायोजन अध्यादेश संसद छलेर ल्याएकोमा पनि आपत्ति जनाएको छ। त्यसैगरी निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको, जनतालाई करको मारमा पार्ने काम सरकारले गरिरहेको कांग्रेसको आरोप छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति असहमति जनाएका छन्। निर्वाचन विवाद समाधानका लागि प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति बनाउने प्रस्तावप्रति असहमति जनाइएको हो। एक रिपोर्ट।
निर्वाचन आयोगले बुधबार आयोजना गरेको एक कार्यक्रममा प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले असहमति जनाउनु भएको छ। सो प्रस्तावमा निर्वाचन विवाद समाधानका लागि प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति बनाउने प्रस्ताव गरिएको छ। त्यसप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीको आपत्ति छ। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले निर्वाचन सम्पन्न गराउने प्रमुख दायित्व बोकेको व्यक्ति प्रमुख निर्वाचन आयुक्तलाई नै निर्वाचन विवाद समाधान समितिको नेतृत्व दिन नहुने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन विवाद समाधानका लागि आवश्यक समिति बनाउन मेक्सिको, दक्षिण अफ्रिका लगायतका मुलुकको मोडल उपयुक्त हुने सुझाव पनि दिनुभयो।
अन्तिम निर्वाचन निर्वाचन आयो, फेरि निर्वाचन आयोगको प्रमुख र सदस्य पनि त्यही हुँदाखेरि चाहिँ यो दोहोरो चाहिँ जिम्मेवारी कसरी कुन टोपी कहिले लगाउने भन्ने कुरा गाह्रो पनि पर्न सक्छ। त्यस दृष्टिकोणले मैले यसलाई अलिकति विचार पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ।
पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त गुरुङले निर्वाचनमा विवाद आउन नदिने गरी कार्यविधि तय गर्न राजनैतिक दलहरूसँग आवश्यक परामर्श गर्न निर्वाचन आयोगलाई सुझाव दिनुभयो। त्यस अवसरमा उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन निर्वाचन आयोगलाई आवश्यक स्रोत साधनको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको लागि निर्वाचन आयोगले विविध प्रयासहरू गरेर जो माने चाहिँ निर्वाचन सम्पन्न गर्यो, त्यसको अलावा पनि के भने माने केही कमी कमजोरीहरू हुन्छन् छन् र त्यो चाहिँ के भने निर्वाचन आयोग स्वयं एउटा चाहिँ आयोगले गरेर होइन।
प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिमा निर्वाचन विवाद समाधानका लागि राजनीतिक दल, उम्मेद्वार र अन्य सरोकारवाला निकायसँग आवश्यक परामर्श लिने प्रस्ताव पनि गरिएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सो कार्यविधिमाथि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।
पूर्व हाम्रो आयुक्तहरूको विचार सुन्नुपर्ने जरुरी भएको हुनाले हामीले त्यो उहाँहरूलाई दिनै पर्ने भयो। धेरै महत्त्वपूर्ण विचारहरू आइसकेको छ। गम्भीरतापूर्वक, अत्यन्तै सक्रियतापूर्वक यो विषयमा यहाँहरूको सहभागिता होस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्वाचन आयोगले निर्वाचनमा हुने विवाद निरूपणका कार्यविधि तय गर्न सम्बन्धित पक्षहरूसँग छलफल सुरु गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले राजनीतिक दल, विज्ञहरूसँग विस्तृत छलफल गरी सो कार्यविधिलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको बचाउ र प्रचारमा एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। पार्टी स्थायी समिति बैठकमा नेताहरूबाट सरकारको चर्को आलोचना भएपछि अध्यक्ष प्रचण्डले बुधबारको बैठकमा सरकारको रक्षा र प्रचारमा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। पार्टी स्थायी समितिका सदस्यहरूले राजनैतिक प्रतिवेदनमाथि उठाएका प्रश्नको जवाब दिँदै उहाँले बैठकमा व्यक्त विचार, सुझाव र आलोचनालाई समावेश गर्दै प्रतिवेदनलाई परिमार्जन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थायी समितिका सदस्यहरूले राख्नु भएको विचार, सुझाव र आलोचनालाई समेत समावेश गरेर राजनैतिक प्रतिवेदनलाई पूर्णता दिने प्रतिबद्धता अध्यक्ष प्रचण्डले व्यक्त गर्नुभएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
यो राजनीतिक प्रतिवेदनका छलफलका क्रममा स्थायी समितिका सदस्य कमरेडहरूबाट व्यक्त विचार, सुझाव, आलोचना सबैलाई ध्यान दिएर त्यसका सकारात्मक पक्षहरूलाई समावेश गर्दै यो प्रतिवेदनलाई परिमार्जित प्रतिवेदनका रूपमा पारित गर्नु उपयुक्त हुन्छ र त्यो परिमार्जित प्रतिवेदनले आजको पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई झन बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने विचार व्यक्त गर्नुभएको छ।
अध्यक्ष प्रचण्डले पार्टी स्थायी समितिको जारी बैठकले पार्टीलाई एकताबद्ध मात्रै बनाउने नभई सरकारलाई सफल बनाउन पनि बलियो आधार प्रदान गरेको दावी गर्नुभयो। उहाँले बैठकमा पार्टी नेतृत्वले गरेको गल्ती औल्याउने काम समेत स्थायी समिति बैठकमा भएको भन्दै त्यसलाई सच्याउँदै अघि बढ्ने धारणा पनि राख्नु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
र साङ्गठनिक एकीकरणको सवालमा, राजनीतिक प्रतिवेदनका सवालमा यहाँ उठेका सबै विषयहरूको बारेमा यही बैठकबाट आवश्यक गृह कार्यको प्रक्रिया अपनाएर निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव पनि राख्नुभएको छ। भोलि अध्यक्ष कमरेड केपी ओलीले आफ्ना विचार प्रकट गर्नुहुनेछ र अध्यक्ष कमरेडहरूले विचार व्यक्त गरिसकेपछि यो बैठकले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आवश्यक निर्णय पनि लिनेछ।
बिहिबार बस्ने बैठकमा राजनैतिक प्रतिवेदनमाथि राखेका जिज्ञासाको जवाब प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिनुहुनेछ। सोही बैठकले राजनैतिक प्रतिवेदनलाई परिमार्जन गर्न आवश्यक कार्यदल बनाउने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। स्थायी समितिको जारी बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। सहयोगी भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्षी दललाई नेकपाका अध्यक्ष प्रचण्डको आग्रह। कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला। कर्मचारी समायोजन अध्यादेशमाथि पुनर्विचार गर्न नसकिने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको कांग्रेसको निष्कर्ष। सरकार विरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने कांग्रेस संसदीय दलको निर्णय। निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व निर्वाचन आयुक्तहरूको असहमति। प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति गठन नगर्न सुझाव। इन्डोनेसियामा गत शनिबार गएको सुनामीबाट झण्डै 20,000 बढी मानिस विस्थापित। खोजी तथा उद्धार कार्य अझै जारी। र एन्फाको निर्वाचनका बेला भ्रष्टाचार र आर्थिक अनियमितता भएको चार जिल्ला फुटबल संघको आरोप। आर्थिक लेनदेनको अडियो टेप सार्वजनिक। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले प्रतिपक्षको जस्तो व्यवहार नगर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। सभामुख महराले देश र जनताको पक्षमा दृढतापूर्वक उभिँदै संसद र संघीय गतिविधिलाई जनतामाझ पुर्याइदिन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। बुधबार संसदीय मामिला पत्रकार समाजको नयाँ कार्य समितिलाई पद हस्तान्तरणका लागि सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जनताको सार्वभौम अधिकार प्रयोग गर्ने उच्चतम थलोको रूपमा रहेको संघीय संसदको सबै गतिविधिलाई जनतामाझ सञ्चार गराउन पनि संसदीय मामिला पत्रकार समाज सफल हुने विश्वास व्यक्त गर्नुभयो।
संसदमा भएका जीवन्त छलफललाई जनतामा सृजित गर्न यहाँहरूले कामयाबी भूमिका खेल्नुहोस् भन्ने पनि छु। त्यस कारणले सबै जनतालाई पनि यो कुरा भनिएको छ र यहाँहरूलाई म बधाई दिन चाहन्छु कि संसद वास्तवमा चाहिँ जनताको सार्वभौम सत्ता प्रयोग गर्ने एउटा उच्चतम थलो हो। त्यो थलोको रूपमै हामीले विकास गर्न अधिकतम कोसिस गर्छौँ। जनताका प्रतिनिधिहरूलाई सार्थक रूपमा छलफलमा भाग लिन हामी प्रेरित गर्नेछौँ र त्यो छलफललाई, जीवन्त छलफललाई जनतामा लानुहोस्। पत्रकारहरूलाई एउटा आरोप छ, आरोप के छ भने जहिले पनि प्रतिपक्षी जस्तै मात्रै भइदिने। यहाँहरू प्रतिपक्षी नै होइन, यहाँहरूले रचनात्मक ढङ्गले आलोचना गरिराख्नु पर्यो, सुझाव दिनु पर्यो।
कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको विश्वास बढाउने दायित्व पूरा गर्ने काममा साथ दिन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले संघीय संसदको हिउँदे अधिवेशनमा विधिसम्मत ढंगले पर्याप्त छलफल गरेर नयाँ कानून निर्माणको कामलाई अघि बढाउने योजना पनि सुनाउनुभयो। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या गरेको आशंकामा पक्राउ परेका प्रदीप रावल रिहा भएका छन्। मंगिर 18 गते काठमाडौँबाट पक्राउ परेका रावललाई सार्वजनिक अपराधमा म्याद थप गर्दै महानगरीय प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। रावललाई 4 पटक काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थपेर थुनामा राखिएको थियो, तर उनी बुधबार रिहा भएका छन्। रावलकै बयानको आधारमा कञ्चनपुरबाट पक्राउ परेका विशाल चौधरी भने गत शनिबार रिहा भएका थिए। रावल र चौधरी दुवैको डीएनए नमिलेपछि छुटेका हुन्। यद्यपि उनीहरूको डीएनए प्रहरीले आधिकारिक रूपमा अहिलेसम्म सार्वजनिक गरेको छैन। रावलको बयानले निर्मला हत्याको पर्दाफाश हुने सम्भावना बढिरहेको भन्दै गत मंगिर 19 गते राति रावलको बयान लिन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै सीआईबी पुगेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थापनाको 3 वर्ष पूरा भएको अवसरमा राजधानीमा फोटो प्रदर्शनी गरेको छ। बुधबार काठमाडौँको बबर महल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको फोटो प्रदर्शनीमा पुनर्निर्माण तथा पुनर्स्थापनामा भएका कार्य सम्बन्धी फोटोहरू राखिएको छ। फोटो प्रदर्शनीको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले उद्घाटन गर्नुभएको हो। प्रदर्शनीमा भूकम्पले पुर्याएको क्षति, राहत वितरण, उद्धार कार्य तथा पुनर्निर्माण भइरहेको दृश्य कैद गरिएका 100 भन्दा बढी फोटोहरू राखिएका छन्। 2072 सालको भूकम्प गएको 3 वर्ष 8 महिना पुगेको छ भने प्राधिकरण स्थापना भएको 3 वर्ष पूरा भएको छ। प्राधिकरणले यस अवधिमा निजी आवास पुनर्निर्माणको काम 45% सकिएको र 32% पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। प्राधिकरणका अनुसार 55% विद्यालय पुनर्निर्माणको काम सम्पन्न भएको छ भने 25%मा पुनर्निर्माणको काम भइरहेको र 20% विद्यालय पुनर्निर्माणका लागि स्रोत व्यवस्थापन गरी अघि बढाउने तयारी भइरहेको छ। प्रदर्शनी शुक्रबारसम्म चल्नेछ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहले आफूहरूलाई प्रदेश सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्। स्थानीय तहसँग समन्वय गरी काम गर्नुपर्नेमा प्रदेश सरकार मनोमानी ढंगले अघि बढेको उनीहरूको आरोप छ। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहहरूलाई अवहेलना गरेको भन्दै राष्ट्रिय गाउँपालिका महासंघ प्रदेश कमिटिले आपत्ति जनाएको छ। स्थानीय तहसँग कुनै प्रकारको समन्वय नगरी प्रदेश सरकार मनोमानी ढंगले अगाडि बढिरहेको आरोप लगाएका छन्। प्रदेश सरकारले जनतामुखी भन्दा व्यक्ति तथा कार्यकर्तामुखी विकासको योजनाहरू र बजेट वितरण गरेको प्रति आफूहरूको घोर आपत्ति रहेको उनीहरूले बताएका छन्।
संविधानमा उल्लेख भएको विषय वस्तु मूल मकसद के हो भने संविधानको सहअस्तित्व, सहकार र समन्वयको भूमिकामा रहनेछन् तिनटै तहका सरकार भनेको छ। र अहिले हेर्दा सरकारहरू त्यो अवस्थामा छैनन्, त्यो मकसद पुरा गरेर अगाडि बढेका छैनन्। त्यसो भएको हुनाले स्थानीय तहले तय गरेका योजनाहरू जनताको तल लेभलबाट आएका योजनाहरू पास नभइकन, ती क्रियान्वयनमा नआइकन व्यक्ति विशेष मन्त्रीज्यूका नजिकका भएका, सभासदका नजिकका भएका मान्छेका योजनाहरू गएका छन्, तिनको नियमन र निगरानी कसले गर्ने?
दार्चुलाको मालिका अर्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र धामीले प्रदेश सरकारले संविधान विपरीत कार्य गरिरहेको आरोप लगाएका छन्। उनले व्यक्ति विशेष योजनाहरूलाई प्राथमिकता दिएर प्रदेश सरकारले राज्य कोषको दुरुपयोग गरिरहेको समेत दावी गरे।
सुदूरपश्चिम प्रदेश अन्तर्गत जो गाउँपालिका राष्ट्रिय महासङ्घको बैठक हामीले नियमित रूपमा सबै जिल्लाहरूमा सञ्चालनका निमित्त अब आउने बैठक दार्चुला जिल्लाको मल्लिकार्जुन गाउँपालिकामा यो बैठक बसाल्ने निर्णय गरेका छौँ। यसै गरी जो गाउँपालिका महासङ्घको सुदूरपश्चिम प्रदेशको खाता सञ्चालनका निमित्त जो हाम्रो विधान छ र विधानको व्यवस्था अनुसार तत्काल खाता सञ्चालनका निमित्त निर्णय गरेका छौँ।
प्रदेश सरकारले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी आफू खुसी कार्यकर्तालाई योजनाहरू वितरण गर्नु राज्यको लागि दुःखको विषय बनेको बताएका छन्। स्थानीय जनता र जनप्रतिनिधिका समस्याहरूलाई मध्यनजर नगरी राजधानीमा बसेर नीति नियम बनाउने गरेको उनीहरूको आरोप छ, जसले गर्दा स्थानीय तहका नीति नियम र योजनाहरू बाँझिने गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारलाई पटक पटक खबरदारी गर्दा समेत स्थानीय तहहरूलाई बेवास्ता गरेको राष्ट्रिय गाउँपालिका महासंघका प्रदेश कमिटी अध्यक्ष दुर्गा ओझाले बताए।
हाम्रो चाहिँ केही मेजर चाहिँ योजनाहरू हुन्छ जो हामीले गाउँपालिकाले गर्न सक्दैन हो, त्यो केही चाहिँ प्रदेशले गर्नुपर्ने होला, केही सङ्घले गर्नुपर्ने होला। त्यो एउटा चाहिँ स्थानीय तहको सरकारको कुनै वास्ता नगरेर मनोमानी ढङ्गले एउटा व्यक्तिले फोन गरेको आधारमा जो बजेट विनियोजन भइरहेको छ होइन, त्योमा हाम्रो आपत्ति छ। र अर्को कुरा चाहिँ अब यो सङ्घ प्रदेशसँग जो हाम्रो चाहिँ केही कानुनहरू बाझिएका छन् होइन, अब त्यो रोयल्टीको कुरा होला, अन्य अन्य कुराहरू होलान् होइन, अब बाटोको कुरा होला, सिँचाइको कुरा होला। किनभने यो कुरा भन्दाखेरि सडक चाहिँ मतलब प्रदेशले कस्तो कस्तो खालको सडक बनाइदिने, सङ्घले कस्तो बनाइदिने, सिँचाइ कस्तो बनाइदिने, अथवा खानेपानीमा के गरिदिने है, यो कुराहरू हामीलाई यसो भइदियो भने अनि स्थानीय तहले गर्ने यो रहेछ हामीले भनेर फटाफट हामीले चाहिँ काम जाने भयो। अब हिजोको यो चाहिँ जो अहिले चाहिँ कार्यालयमा राखेको छ एउटा डिभिजन कार्यालयको नाममा होइन, जो चाहिने एउटा चाहिँ एक किसिमको एउटा चाहिँ काम गरेर त्योमा पनि हाम्रो आपत्ति छ। डिभिजन कार्यालयको आवश्यकतै छैन नि, बरु स्थानीय तहमा कर्मचारी थपाउँ न, त्यहाँ इन्जिनियर थपाउँ, त्यहाँ चाहिँ अन्य प्राविधिकहरू थपाउँ, त्यहाँ अन्य कर्मचारी थपाउँ, स्थानीय तहलाई बलियो बनाउँ न, अनि स्थानीय तहले त्यहीँबाट काम गरिरहेको छ हेर्नुहोस्। त्यो भने पनि हाम्रो चाहिँ नि गाउँपालिका राष्ट्रिय महासङ्घको छ होइन, यो कुराहरू छन्। र अर्को कुरा चाहिँ हाम्रो न्यायिक समितिका कुरा छन्। अब हाम्रो उहाँहरूलाई धेरै चाहिँ जिम्मेवारी छ, त्यो बारेमा चाहिँ कमसेकम तालिम गोष्ठीहरू उहाँहरूलाई चाहिँ त्यो चाहिँ गर्ने कुराहरू पनि प्रदेशले सोचोस् भन्ने हाम्रो धारणा हो।
पटक पटक प्रदेश सरकारका मुख्यमन्त्री लगायत सबै मन्त्रीहरूलाई समन्वय गरौं भनेर कार्यालयमै गएर आग्रह गर्दा पनि बेवास्ता गरिएको उनीहरूको भनाइ छ। प्रदेश सरकारका दुई आर्थिक वर्ष सम्पन्न हुँदासम्म कुनै उपलब्धि दिन नसकेको उनीहरूको गुनासो छ। सहयोग गर्नुपर्नेमा स्थानीय तहलाई प्रदेश सरकारले हेपहा प्रवृत्ति देखाइएको उनीहरूले आरोप लगाएका छन्।
अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा आज शेयरको मूल्यमा उच्च अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 30.26 बिन्दुले बढेर 1216.27 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत आज 6.41 बिन्दुले बढेर 258.82 बिन्दुमा पुगेको छ। प्रतिशतका आधारमा आज बजार 2.55 बिन्दुले बढेको छ। सरकारले गठन गरेको पुँजी बजार सम्बन्धी कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु भएका कारण शेयर बजारमा समेत उच्च अङ्कको वृद्धि भएको अनुमान गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ संयोजकत्वको कार्यदल गठन गर्नुभएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। इन्डोनेसियामा गत शनिबार राति भएको ज्वालामुखी विस्फोट र त्यसपछिको सुनामीबाट झण्डै 20,000 विस्थापित भएका छन्।
उद्धार कार्यमा खटिएकाहरूले ज्वालामुखी विस्फोटपछि भीषण रूपमा आएको सामुद्रिक छालका कारण धेरैजना विस्थापित भएको विवरण प्राप्त भएको जनाएका छन्। फेरि पनि ज्वालामुखी आउने डरका कारण पनि कतिपय विस्थापित आफ्नो घरमा नफर्किएको अधिकारीहरूले जनाएका छन्। ज्वालामुखी विस्फोट र त्यसपछिको सुनामीका कारण विस्थापित हुनेहरूको कुल संख्या 21,921 रहेको छ। प्रकोप व्यवस्थापन निकायका प्रवक्ता सुटुपो पूर्व नुग्रोहोले दिन प्रतिदिन विस्थापित हुनेहरूको संख्या बढ्दै गएको विवरण आएको बताए। घटनामा परी अहिलेसम्म 400 भन्दा बढीको मृत्यु भएको छ भने 1400 भन्दा बढी घाइते भएका छन्। खोजी तथा उद्धार कार्य अझै पनि जारी रहेकाले मृतक, घाइते र विस्थापितको संख्या अझै बढ्न सक्ने बताइएको छ। बेजिङ स्थित एक विश्वविद्यालयमा प्रयोगशालामा विस्फोट हुँदा 3 जना विद्यार्थीको मृत्यु भएको छ। बेजिङ अग्नि नियन्त्रक विभागका अनुसार वातावरण इन्जिनियरिङ प्रयोगशालामा फोहोर पानी प्रशोधन सम्बन्धी वैज्ञानिक अनुसन्धानको कार्य भइरहेका बेला उक्त विस्फोट भएको हो। उक्त विस्फोट बेजिङको पश्चिमतर्फ रहेको बेजिङ जियाओटाङ विश्वविद्यालयमा स्थानीय समयअनुसार बुधबार बिहान 9:30 बजे भएको थियो। घटनास्थलमा झण्डै 30 जना अग्नि नियन्त्रक परिचालन गरिएको थियो। आगो नियन्त्रण गर्न झण्डै 1 घण्टा लागेको थियो। स्थानीय अधिकारीहरूले उक्त घटनाको अनुसन्धान थालेका छन्। अब पालो खेल खबरको। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन भएको एक वर्ष बित्न लाग्दा चारवटा जिल्ला फुटबल संघले निर्वाचनका बेला भ्रष्टाचार र आर्थिक अनियमितता भएको आरोप लगाएका छन्। बुधबार पत्रकार सम्मेलन गरी भक्तपुर, काठमाडौँ, ललितपुर र धादिङ जिल्ला फुटबल संघले एन्फा निर्वाचनका बेला अनियमितता भएको र आर्थिक लेनदेनको अडियो टेप सार्वजनिक गरेका हुन्। अडियो टेपमा एन्फाका मानार्थ अध्यक्ष टाँसी घले लगायतका पदाधिकारीले चुनावको परिणाम आफ्नो पक्षमा पार्न गरेको कुराकानी समावेश छ। पत्रकार सम्मेलनमा काठमाडौँ अध्यक्ष विराटजङ शाही, भक्तपुरका गौतम सुखजु, ललितपुरका पुरुषोत्तम थापा र धादिङका दीपक खतिवड़ाले अनियमितताको अडियो टेप आफूहरूसँग सुरक्षित रहेको र उक्त अडियो फिफा र एसियाली फुटबल महासंघ एएफसीलाई उपलब्ध गराउने बताउनुभयो। एन्फाको नयाँ कार्य समितिको निर्वाचन गत वैशाखमा सम्पन्न भएको थियो। निर्वाचनबाट कर्मा छिरिङ शेर्पा अध्यक्ष चुनिएका थिए। निर्वाचनमा व्यापक आर्थिक अनियमितता भएको दावी गर्दै यसअघि एन्फाका पूर्व वरिष्ठ उपाध्यक्ष मणि कुँवरले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। यसैबीच एन्फा प्रवक्ता किरण राईले चारवटा जिल्ला फुटबल संघले लगाएको आरोपमा कुनै तोक नभएको बताउनुभयो। Himalayan Sherpa club Brigade Boys क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलको पाँचौं स्थानमा उक्लिएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा बुधबार भएको खेलमा हिमालयन शेर्पाले बीबीसीलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। हिमालयन शेर्पाको जितमा विश्वास श्रेष्ठले 2 गोल गरे। त्यस्तै गोहा प्याट्रिक प्रिभाट र विशान गुरुङले समान 1-1 गोल गरे। यता बीबीसीका लागि भने वर्तमान राईले गोल गरेका थिए। खेलको पहिलो हाफसम्म दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। जससँगै हिमालयन शेर्पाले 11 खेलबाट 17 अङ्क बनाउँदै लिगको पाँचौं स्थानमा उक्लिएको छ। पराजित बीबीसीको भने 11 खेलबाट 6 अङ्क मात्रै भएको छ। त्यस्तै लिगकै अर्को खेलमा जावलाखेल युथ क्लबले मच्छिन्द्र क्लबलाई पराजित गरेको छ। जावलाखेलले मच्छिन्द्र क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा अरू सिंह र फोरे फोफनाले गोल गरेका थिए। यता मच्छिन्द्रका लागि अलावाले गोल गरेका थिए। खेलको पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए, तर खेलको दोस्रो हाफमा मच्छिन्द्रले भन्दा जावलाखेलले तुलनात्मक रूपमा राम्रो खेल खेल्यो, जससँगै जावलाखेल लिगको 9औं स्थानमा उक्लिएको छ। 11 खेल खेलेको जावलाखेलको 11 अङ्क नै रहेको छ। त्यस्तै पराजित मच्छिन्द्र भने लिगको 12औं स्थानमा छ। त्यस्तै हलचोक स्थित एपीएफ को खेल मैदानमा बुधबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटी क्लब र फ्रेन्च क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु। सहयोगी भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्षी दललाई नेकपाका अध्यक्ष प्रचण्डको आग्रह। कर्मचारी समायोजनका लागि बुधबारदेखि आवेदन खुला। कर्मचारी समायोजन अध्यादेशमाथि पुनर्विचार गर्न नसकिने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई।
सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको कांग्रेसको निष्कर्ष। सरकार विरुद्ध संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने कांग्रेस संसदीय दलको निर्णय। निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व निर्वाचन आयुक्तहरूको असहमति। प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति गठन नगर्न सुझाव। इन्डोनेसियामा गत शनिबार गएको सुनामीबाट झण्डै 20,000 बढी मानिस विस्थापित। खोजी तथा उद्धार कार्य अझै जारी। र एन्फाको निर्वाचनका बेला भ्रष्टाचार र आर्थिक अनियमितता भएको चार जिल्ला फुटबल संघको आरोप। आर्थिक लेनदेनको अडियो टेप सार्वजनिक। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर, युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।